ल साथीहरू, घर पनि आइपुग्यो। अब मम्मीलाई ट्याङट्याङ गर्नुपर्ने हुन्छ। मम्मी मलाई छ। सहजीकरणको लागि भन्दा पनि आफ्नै स्वार्थको लागि चाहिँ धेरै बसेको हुँदैन साथीहरू। सजना मन पऱ्यो
बिहान बिहानै मलाई डाइनोसर खाँदै डाइनोसर।
बिहान बिहानै के खाएको अरे? अँ, डाइनोसर खाएको अरे।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
डाइनोसरको अन्डा अरे। तर हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्सु किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ टक्क लाएर तपाईँहरू सम्पूर्णलाई म काठमाडौँदेखि झापा हाम्रो घरसम्म लाने चाहिँ त साथीहरू। अनि मम्मीलाई चाहिँ सरप्राइज, मम्मीलाई चाहिँ हामी आउँदैछौँ भनेको छैनौँ, टक्क बिहान उठेर घरमा ढकढक पार्नुपर्ने हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ मेरो बुढा मलाई ल्याउनु आएको छ, ऊ पब्जीको किरा हो। अनि अहिले चाहिँ हामी चाहिँ मेरो दिदीको क्याफेमा आएको छौँ। यहाँ हाम्रो फ्याक्ट्री पनि हो यो, सबै जति पनि बेकरीमा हुने आइटमहरू पाइन्छ, बेकरीमा पाउने है, बेकिङ हुने। यो अहिले चाहिँ केकहरू यस्तो यस्तो पाउँछ, यो भने धेरै फ्लेभरको पाउँछ। अहिले चाहिँ सकिसकेको छ। अनि तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ आएको 5-10 मिनटमा नै बनाइदिनुहुन्छ ताजा ताजा है। यहाँ बेकरीको नाम चाहिँ Cheli bakery and cafe, Mahalakshmi municipality, Lubu मूल बाटो अरे क्या। यहाँ चाहिँ अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्क छ, अनि साइडमा टक्क यतापट्टि चाहिँ हाम्रो क्याफे एन्ड बेकरी हो। अनि यहाँ मेरो बुढा, यहाँ म। ओके साथीहरू, अब चाहिँ हामी इनड्राइभ गरेर चाहिँ पर कहाँसम्म जाने बुढा? ओइ कहाँसम्म पो बिर्सेँ, घर त हो। इनड्राइभ गरेर चाहिँ कहाँसम्म पो? हे तेरिका। अँ, अनि के त नि थाहा रहेछ त, बिर्सेँ त। कोटेश्वरसम्म जाने साथीहरू, त्यसपछि चाहिँ टक्क लगाएर हामी नाइट बसमा चढेर सर घरसम्म पुग्नेछौँ। यहाँ कस्तो राम्रो यो फुल चाहिँ मन परेर टक्क लगाएर मैले पनि चोरी लाग्दैछ साथीहरू, चोरेर। ल है त साथीहरू, हेर्दै गर्नु होला। Are you ready? ल है साथीहरू, अब चाहिँ लागेको इनड्राइभमा जाने हो। Bye bye. Okay ल है साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर जाँदैछौँ ललितपुरबाट इनड्राइभमा। तपाईँहरूको प्यारो ज्वाइँलाई चाहिँ अगाडि पठाइसकेको छु। अन्त म चाहिँ अहिले जाँदैछु साथीहरू गल्ली गल्ली। म अब जुन ठाउँमा हामी गाडी चढ्छौँ, बस चढ्छौँ, त्यहाँसम्म देखाउँछु ल साथीहरू, हेर्दै गर्नुहोस् होला। ल है साथीहरू, अहिले चाहिँ हामी बस पर्खिँदै गरेर कोटेश्वरको भाटभटेनी अगाडि चाहिँ यहाँ पानीपुरी खानु लागिरहेको हाम्रो बहिनीले चाहिँ रेडी गरिदिनु आँट्नु भएको छ। यहाँ मेरो बुढा लजाएर बसिरहेछ। के छ कति कति के हो साथीहरू, चाहिँ मलाई यो चाहिँ सही लाग्यो है।
उयो बढाउनु उता पछाडि।
प्रत्येक बिहिबार सम्पूर्ण ग्राहकवर्गलाई पानीपुरीमा रु 10 छुट दिएको छ।
भोलि भोलि भन्छु, बिहिबार भोलि होइन।
तर गाइस, हामी चाहिँ अलिक मिस्टेक टाइममा आएछौँ क्या। फेमस पानीपुरीहरू, ओ वाह ओ वाह।
छिटो छिटो जाऊ, छिटो जाऊ।
ल ल, अब रेडी भइसक्यो, अब हामी चाहिँ लिने हो। हस्, तपाईँलाई पनि देखिन्छ हाम्रो राम्री बहिनीलाई, बहिनी नै होला है सायद। ल साथीहरू, अब पानीपुरी खाने हो, मुख मिठाउँदै गर्नुहोस् होला है। बेबी आउन हौ, तिमी पनि
खाँदिनँ म,
खाउ न। धन्यवाद, यहाँ दिनुभयो, म चाहिँ खानुपर्ने हुन्छ। साथीहरू टप्लक्क यहाँ भुइँमा राख्ने पारेर पारेर। बेबी मिठो खाउनु,
खाँदिनँ भन्छु।
मिठो छ हौ। ल साथीहरू, म खान्छु ल। साथीहरू, पानीपुरी पनि दामी। अनि मलाई एउटा पनि थपिदिनु भयो, अनि मैले पनि खाएँ। अनि मेरो बुढाले चाहिँ खाएन, म चाहिँ गेम मात्रै हेर्दैछ। अब चाहिँ हामी गाडी पर्खिरहेछौँ साथीहरू। अब गाडीमा पसेपछि देखाउँछु ल।
मम्मीलाई फेरि सरप्राइज हो, मेरो सासु मम्मीलाई चाहिँ हामीले नभनिकन गइरहेको छौँ है साथीहरू। ल है साथीहरू, हामीले चाहिँ उहाँ दाइबाट टिकट काट्यौँ। यहाँनिर मेरो बुढाले टिकट बोकिरहेछ। अब टक्क लगाएर हामी गाडी मात्र पर्खिनु पर्ने अवस्था रहेको छ है साथीहरू, हेर्दै गर्नु होला। यहाँ साइडमा कस्तो राम्रो फुल फुलेछ हौ। ल है साथीहरू, यस्तै छ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी गाडीमा पसिसकेको छौँ। म चटपटे खाएर नि पानीपुरी खाएर नि बल्ल पर्खिँदा पर्खिँदा गरेर आयो हो। 2 बजेतिर आउँछौँ भनेको थियो, 2, 2:30 भइसक्यो नि अहिले। 2:30मा बल्ल आयो क्या। अनि हामी चाहिँ यहाँ पसिसकेको छौँ। हामीलाई 7 र 8को सिट भनेको थियो, तर हामीलाई चाहिँ 9 र 10को दियो क्या। किन यस्तो गरेको हो नि थाहा भएन साथीहरू। तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है। यहाँ चाहिँ यस्तो चिजहरू माइतीबाट यस्तो बोकिन्छ नि साथीहरू, फुलै फुल। यहाँ मेरो बुढा यहाँ खेल्दैछ, के गर्दैछ। ल साथीहरू, अब हामी टक्क लाएर बिचबिचमा हामी के गर्छौँ सबै देखाउँछौँ ल। ल साथीहरू, लाग्यो लाग्यो है, अब हामी चाहिँ छोडेर चल्दैको है साथीहरू। काठमाडौँलाई बाई बाई गरेको। अब हामी फेरि आयौँ भने हप्ता दिन पछि आउँछौँ होला, हप्ता 10 दिन पछि आउँछौँ होला आयौँ भने। त्यतिखेर पनि तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। काठमाडौँमा छोड्दै गर्नु फेरि हामीलाई होइन। के साह्रो बिज हौ मेरो बुढा त हो? के पढा हो तिम्रो? हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँनिर कोही कुन ठ्याक्क कुन ठाउँ भन्नु आएन, तर यो स्टाफ भोजनालय एन्ड खाजा घरमा चाहिँ आएर खाजा खाएको। आमामा कति महँगो बाबा, न मिठो है न अगाउने गरी यति साह्रो महँगो। लाइफमा मैले यस्तो साह्रो महँगो चाहिँ पहिलोचोटि खाएको है साथीहरू। म त छक्क परेँ। यहाँ मेरो बुढा उसले चाहिँ केही पनि खाएन, मैले चाहिँ खाएँ है। ल साथीहरू, यस्तो छ है, यस्तो रहेछ मान्छेहरू चाहिँ पैसै कमाउनुको लागि चाहिँ बसिरहेको हुँदो रहेछ बाटो बाटोमा चाहिँ। सहजीकरणको लागि भन्दा पनि आफ्नै स्वार्थको लागि चाहिँ धेरै बसेको हुँदो रहेछ साथीहरू। हेलो एभ्रिवान, अहिले चाहिँ रातको 10 बज्नु लागिरहेको छ। अहिले चाहिँ हामी खानाको लागि चाहिँ लालगढी भन्ने ठाउँमा यहाँ रुकाइरहेको छौँ। अनि तपाईँहरूलाई के कस्तो छ? मलाई चाहिँ एकदमै आज अलिक गाह्रो गाह्रो भइरहेको थियो, धन्न मेरो बुढाले अलिकति ह्यान्डल गर्यो है। अनि निन्द्रा पनि लागिरहेछ, तर के गर्ने, रातिको यात्रा एडजस्ट गर्नु पऱ्यो है। यो चाहिँ म आएको गाडी हो यो यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी टक्क लाएर यहाँ धरमपुर चोक आइसकेको छौँ। अनि मम्मीले बिचमा फोन पनि गर्नुभएको थियो हो, बिचमा मम्मीले फोन पनि गर्नुभएको थियो। अनि हामी चाहिँ घरमै टिभी हेर्दैछौँ भनेर पुरा मलाई ढाँटेको छ। अनि मम्मी सरप्राइज, यो चाहिँ धरमपुर चोक हो साथीहरू। अनि यता मेरो बुढा, यता हेर बिल्ली कति क्युट रहेछ नि। फेरि यस्तो यस्तो चिजहरू चाहिँ मेरो बुढालाई लास्ट टाइम मनपर्छ क्या साथीहरू। ल अब हामी घरमा पुरा देखाउँछौँ ल। अझ हिँड्दै हिँड्दै आउँदै थियो, मैले सफारीमा चढ्यौँ घर जानुको लागि। अनि यता सफारीको दाइ हेर त बेबी, यता बुढा आँखा पुरा बलिरहेको रहेछ। हामी घरैमा पुगेर देखाउँछौँ ल साथीहरू। ल साथीहरू, घर पनि आइपुग्यो। अब मम्मीलाई ट्याङट्याङ गर्नुपर्ने हुन्छ। मम्मी मार्दैन रहेछ। उसले त आन्टी भन्दा मम्मीलाई।
आन्टी आन्टी दोकान बन्द।
एउटाले फेरि आन्टी दियो के फेरि। भोटे के छ तेरो खबर? तपाईँले फोन गर्नु हुँदाखेरि हामी गाडीमा आउँदै थियौँ कि बाटोमा।
ल है साथीहरू, अब टक्क लाएर अब घरभित्र पस्ने कार्यक्रम चलिरहेको छ है। मम्मी चाहिँ निन्द्रामै हुनुहुँदैछ। यो हाम्रो झोला यता पछाडि पनि बोकिरहेको छु।
त्यो उता
आजिला हो,
त्यो
तर फुल मम्मीलाई चाहिँ फुल मात्रै मन पर्यो अरे।
यो कस्तो मलाई मन परेको कि
तर त्यो जाग्छ कि जाग्दैन नि, त्यो ल्याउनु त ल्याएँ कि। कोसेली त कोसेलीहरू यता,
ए मैले थाहा जस्तो भनेको।
त्यो उयो जस्तो क्या, गुराँसको फुल जस्तो फुल्छ क्या त्यसो
अनि यो नि लिएको हामीलाई घरमा चाहिन्छ कि। अनि यो चाहिँ हाम्रो बेकरीमा बनाएको सामान हो, देखाउ त।
यिनीहरू चाहिँ थियो क्या
यो यहाँ थियो होइन, अर्को खालको हो नि त मम्मी, यहाँ हाम्रो घरको अर्को त ठुल्ठुलो खालको पो त
अब यस्तो खालको उ त्यो माथिल्लो घरबाट ल्याएको मैले मरिगयो नि।
हो, त्यस्तो नि ल्याएको छ।
त्यो त उयो के पो अरे, मैले थाहा जस्तो लागेर
यो बेकरीमा बनाएको चिजहरू। ल हामी त घर आइयो है, घर आइपुग्यो साथीहरू। मम्मीलाई आधा रातमा उठाइयो भन्दा पनि 4-5 बज्यो। सजना ज्वाइँलाई मन पऱ्यो अरे यो।
बिहान बिहानै मलाई डाइनोसर खाँदै थियो।
बिहान बिहानै आइपुग्नु आँटिसकेपछि ऊ यहाँ ऊ के खाएको अरे?
डाइनोसर डाइनोसरको अन्डा हो यो।
अँ डाइनोसर खाएको अरे, डाइनोसरको अन्डा अरे। तर राम्रो खालको रातो खालको रहेछ नि त, बिउ ल्याउनु पर्छ होला हौ है। आँखा बलेर मम्मीको फेरि डाइनोसर।
होइन, लसुन चाहिँ।